नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजारमा करेक्सन देखिएको छ। 13.46 अङ्कले चाहिँ बजार तल झरेको छ, जुन चाहिँ 0.47%ले हुन आउँछ। र आज हाम्रो मार्केटको जुन इन्डेक्स छ त्यो चाहिँ 2837.77मा चाहिँ पुगेको छ है त। अब यो के कस्तो छ यो बजारको अवस्था र कतातिर चाहिँ सपोर्ट छ, कतातिर रेजिस्टेन्स छ हैन, अथवा के कारणले घट्यो, भोलिको दिनमा के कस्तो अवस्था छ, यो सबै कुराको विश्लेषण आजको भिडियोमा हामी गर्नेछौँ। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी अलरेडी 815 पुगिसकेका छौँ हैन, र 1000 पुग्नलाई धेरै चाहिँदैन। तपाईँहरू जतिजनाले भ्युज गरिरहनु भएको छ तपाईँहरूले नै सब्सक्राइब गरिदिनु भयो भने हामी चाहिँ 1000 जनाको चाहिँ परिवार हुनेछौँ है त। ल अब ढिलो नगरिकन भिडियो स्टार्ट गरौँ। आजको दिन हेर्ने भने 56वटा कम्पनी है, 56वटा कम्पनीहरूको चाहिँ मूल्य बढेको छ, 209वटा कम्पनीको मूल्य घटेको छ भने 3वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै छ। त्यसमा पनि टप गेनरको कुरा हामी गर्छौँ भने यसलाई लिस्टलाई खोलौँ। बीजेएचएल भुजुङले अझै पनि सर्किट लगाइरहेको छ है त। एसकेएचएल, एचएफआइएन, पिसिआइएल, आरएलइएल हैन, एसकेएचइएल, एसआइपिडिएल, आरएसएमएल, एचएचएलहरू चाहिँ सर्किटको लेभलमा चाहिँ कारोबार भएको छ। आरएसएमएलले चाहिँ सर्किट नै लगाएको थियो, तर फेरि भने चाहिँ थोरै 0.3 होइन 0.3 होइन, के अरे 17 रुपियाँ समथिङ चान्चुन भनौँ त्यतिसम्म चाहिँ घटेको छ है। 17-18 लगभग भनौँ 20 रुपियाँ जति घटेको छ भनौँ होइन टपभन्दा, किनभने यसको सर्किट लाउँदाखेरि यसको मूल्य चाहिँ 4718.3 पैसा थियो होइन। मैले चाहिँ किन्ने बारेमा सोचिरहेको थिएँ, अलिअलि किने पनि छु होइन मैले चाहिँ, ठिकै छ। अब टप लुजरको कुरा गर्छौँ भने चाहिँ एनआइसिबिएफ, एनआइएल, एनआइबिएलको जिएफ होइन, यो नि म्युचुअल फन्ड हो। त्यसपछि एमकेएचएल, एमएबिइएल होइन, एमएचएनएल, यी कम्पनीहरू चाहिँ आजको टप लुजरको लिस्टमा आएका छन्। टप टर्नओभरको कुरा गर्छौँ भने एनएचपिसी, आरएसएमएल, रिडी, एसओएचएल, एकेजेसिएलमा चाहिँ टर्नओभर धेरै आएको छ। त्यसै गरी भोल्युमको आधारमा कुरा गर्छौँ भने एनएचपिसी, रिदी, एचटिएचपिसी, एकेजेसिएल र केबिएलमा चाहिँ भोल्युम धेरै आएको छ। ट्रान्जेक्सन वाइज कित्ता किनबेचको हिसाबले हेर्ने हो भने, किनबेचको हिसाब ट्रान्जेक्सन वाइज हेर्ने हो भने एसओएचएल, एनएचपिसी, आरएसएमएल, एचआरएल र रिदीमा चाहिँ धेरै ट्रान्जेक्सन भएको छ। र बजार झर्दै गर्दाखेरि हिजो झन्डै 10 अर्बको चाहिँ रकम बजारमा कारोबार भएको थियो भने आज जम्मा 8.9, 9 अर्बको चाहिँ आज भएको छ, 1 अर्ब कम आएको छ। सो यसले भोल्युमले चाहिँ साथ दिएकै भन्छु म होइन, मान्छेहरू आत्तिएका छैनन् भन्ने कुरा चाहिँ बुझिन्छ। अब हामी सब इन्डेक्स हेर्छौँ। ब्याङ्किङ इन्डेक्स 0.7%ले झरेको छ होइन, औसत नेप्से भन्दा बढी नै झरेको छ होइन banking index. Development bank 0.6%ले झरेको छ। ब्याङ्किङभन्दा पनि थोरै डेभलपमेन्ट ब्याङ्क झरेको छ। कुनै बेला चाहिँ ट्रेडिङ गर्नलाई योग्य हुने खालको होइन, लो क्याप ब्याङ्कहरूमा पर्छ डेभलपमेन्ट ब्याङ्क, र त्यस्तो ब्याङ्कमा ब्याङ्किङभन्दा पनि थोरै गिरावट आउनु भनेको चाहिँ अलिकति पोजिटिभ कुरै हो। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ धेरै घटिसकेको छ कि यिनीहरू, त्यही भएर यिनीहरूमा लगानी गर्दाखेरि राम्रो डेभलपमेन्ट ब्याङ्क छानेर किन्दाखेरि पनि हुन्छ है। फाइनेन्स अझ थोरै होइन, डेभलपमेन्ट ब्याङ्कभन्दा पनि फाइनेन्स अझ थोरै लो क्याप हो, 0.6%ले मात्र घटेको छ होइन। होटल एन्ड टुरिज्म 0.4%ले घटेको छ। बढ्दाखेरि एकदमै ठुल्ठुलो बढ्ने तर घट्दा थोरै घट्ने खालको प्रवृत्ति चाहिँ हामीले रिसेन्ट दिनहरूमा चाहिँ हेर्न पाएका छौँ। हाइड्रो पावर 0.08%ले झिनो अङ्कको चाहिँ आज वृद्धि छ यसमा हेर्नुहोस्। इन्भेस्टमेन्ट 1.12%ले घटेको छ, लाइफ इन्सुरेन्स 0.7%ले घटेको छ होइन। म्यानुफ्याक्चरिङ भने 1.59%ले बढेको छ। अब किन बढ्यो भन्दाखेरि पहिलो नम्बरमा त आरएसएमएल यस्ता यस्ता कम्पनीहरू यसमा लिस्टेड छन् होइन। अब जस्तै हेरिहालौँ न, बिएनएल, आरएसएमएल, सर्वोत्तम होइन, युएनएल, यी कम्पनीहरू चाहिँ लिस्ट भएका कारणले गर्दाखेरि राम्रै वृद्धि पनि भएको छ नि त। जस्तै हामीले आरएसएमएल हेर्छौँ भने 9%ले लिड गरिरहेको छ होइन। बिएनएल होइन, यो बोटलर्स नेपाल लिमिटेड, ए बोटलर्स नेपाल त्यही त बालाजुको, झन्डै 2%ले बढेको छ। यी कम्पनीहरूले साथ दिएको छ यो सेक्टरलाई है त। घट्नेमा धेरै छन् तर जम्मा 0.2% होइन, 1.8% यस्तो यस्तो, त्यो पनि लो क्याप होइन, यिनीहरूको त धेरै त्यो पनि हुँदैन क्या। सागर डिस्टिलरी यिनीहरू त्यस्तो धेरै नघटेको कारणले गर्दाखेरि चाहिँ यो सेक्टर राम्रै बढेको चाहिँ हामीले हेर्न सक्छौँ। माइक्रो फाइनेन्स 0.7%ले नै घटेको छ होइन। माइक्रो फाइनेन्स बढ्दा नि बढाएको छैन खासै, घट्न नि अब के भन्ने, ठिकै छ। कुनै बेला चाहिँ माइक्रो फाइनेन्सको निकै राम्रो क्रेज थियो होइन, जीवन विकास, लघुवित्त यस्तो यस्तो आउँदाखेरि चाहिँ अहिले चाहिँ उनीहरूको पनि अब त्यस्तो राम्रो चाहिँ बढेका छैनन्, तिनीहरू बढ्नै पाएका छैनन्। म्युचुअल फन्ड 0.4%ले घटेको छ, नन लाइफ 0.4%ले घटेको छ, अदर इन्डेक्स 1.3%ले घटेको छ, ट्रेडिङ इन्डेक्स 1.06%ले घटेको छ है। अब लागौँ टेक्निकल चार्टतर्फ। सो टेक्निकली बजार हेर्ने हो भने राम्रै तरिकाले बढेको थियो बजार होइन, तर अन्तत चाहिँ हामी तलै नै आइपुगेका छौँ। अब हामीले चाहिँ त्यस्तो साह्रो अहिले नेगेटिभ सोच्नुपर्ने त्यस्तो अवस्था छैन, किनभने स्टिल क्यान्डल त माथि माथितिरै बढेको भनेर म बुझ्छु होइन, किनभने यो क्यान्डल मजाले बढेर तल आएको छ क्या। यसले चाहिँ ओभरअल हेर्ने हो भने हामीले जस्तो यो रेड क्यान्डलले घटेको हामीले मान्थ्यौँ, मान्दैनथ्यौँ, ल ठिकै छ यो त घटे पनि बढेकै हो खासमा। तर जस्तै हामीले कतातिर इक्जाम्पल, यतातिरको इक्जाम्पल लिउँ न होइन, यो घटेकै हो होइन, तर भनौँ न यो दिनभन्दा त यो दिन घटे पनि होइन, मार्केट लगभग यहाँ क्लोज भएको थियो, भोलि लगभग पर्सिपल्ट यहाँनिर घटेर आए पनि यसलाई त हामीले स्टिल माथि नै मान्छौँ नि त। यो क्यान्डल त, यो ओभरअल क्यान्डल त माथि नै फर्म भएको छ। त्यस्तै खालको प्रवृत्ति चाहिँ हामीले देखेका छौँ होइन। र बढ्यो भने एकै दिन एक नासले बढ्दैन, करेक्सन आउनु सामान्य कुरा हो होइन। र यो म चाहिँ सामान्य करेक्सन नै लिन्छु। आज मार्केट क्लोजिङ पनि हुन लागेको थियो होइन, त्यस कारणले गर्दाखेरि अब होला कतिजनाले प्रफिट बुक गर्नुपर्ने थियो होला, कतिजनालाई पैसा झिक्नुपर्ने थियो होला, किनभने पर्सि के होला नहोला, मलाई यति पैसा चाहिरहेछ भनेर निकाल्ने लगानीकर्ताहरू पनि त हुन्छ नि। तपाईँ हामी पनि यसरी झिकिरहेको हुन्छौँ त पैसा होइन। अब इन्डिकेटर लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड अनुसारले के भन्छ त भन्दाखेरि यसमा चाहिँ यो मिडल ब्यान्डलाई चाहिँ काटेर तल आइपुगेको छ छन चाहिँ, तर बट स्टिल यो मिडल ब्यान्डलाई चाहिँ रेस्पेक्ट गरेर रिटेस्ट गरे पो हो कि जसरी माथि बढ्ने चान्स पनि हुन्छ। मैले भनेको थिएँ यो मिडल ब्यान्डलाई कटेपछि रिटेस्ट गर्न आउँछ बजार होइन, र मार्केट झरेर त यहाँसम्म पनि भएको, फेरि करेक्सन, फेरि यो बाउन्स ब्याक नै गरे त हो नि, रिकभर भएकै हो होइन। त्यसै गरी अब अर्को इन्डिकेटर जस्तै एमएसिडी लाएर हेर्दाखेरि यो पनि हिस्टोग्राम घट्दो क्रममै छ। हेर्नुहोस्, अब मार्केटले आज नेगेटिभ भने पनि हेर्नुहोस् त एमएसिडीको हिस्टोग्राम घट्दो क्रममा छ होइन। अब छिटै बाई सिग्नल आउँछ भन्ने नै जनाइरहेको छ, त्यस्तो नेगेटिभ भनेको छैनन् एमएसिडीले होइन। त्यसै गरी आरएसआई हेर्ने हो भने आरएसआई चाहिँ अलिकति तल मुनतिर फर्केको चाहिँ छ, तर बट स्टिल हामी 50 भन्दा माथि छौँ। यो भनेको चाहिँ अलिकति भोलाटिलिटी चाहिँ कम भएको स्टेज हो क्या 50 भन्नु भनेको चाहिँ। अब जुन दिन 60लाई ब्रेकआउट दिन्छ हामीले लगानी गर्न सक्छौँ होइन, र त्यसपछि लगभग 80-90 जान्जेलसम्म चाहिँ हामीले मजाले प्रफिट राम्रो कमाइसकेका हुन्छौँ, त्यति बेला चाहिँ हामीले सेल गर्न सक्छौँ। अब हाम्रो केही स्क्रिप्टहरूको चाहिँ हामी कुरा गरौँ। जस्तै मैले आरएसएमएलको हिजो पनि भिडियो बनाएको थिएँ, आज पनि बनाउँछु। मैले चाहिँ खरिद गरेँ। खरिद गर्नुको रिजन के हो भन्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि पहिलो नम्बरमा चाहिँ सकेसम्म यहाँनिर किन्नु भनेको मूर्खता हो होला, भोलि 6000 7000 पुग्ला आफ्नो ठाउँमा छ, तर एउटा करेक्सन आएर बल्ल बढ्न सुरु गऱ्यो भने त्यता किन्दा चाहिँ अलिकति समझदारीको निर्णय हुन्छ। अब मैले चाहिँ के सोचेँ भन्दाखेरि करेक्सन आयो भने फेरि किनौला नि त, अहिले 10 किता भयो भने किनिदिउँ भनेर मैले थोरै किनेको छु होइन। मैले 10 कितै नकिने पनि मैले थोरै किनेको छु होइन, अनि मेरो क्यापिटल अनुसार मैले थोरै किनेको छु। र जुन दिन करेक्सन आएर बढ्न सुरु गर्छ करेक्सन सकेर त्यति बेला चाहिँ मजाले नै किन्ने सोच चाहिँ गरेको छु मैले, किनभने राम्रो फन्डामेन्टल भएको कम्पनीहरू अवश्य अरू लगानीकर्ताहरूले पनि किन्ने बारे तर्खर सोचिरहेका होलान् क्या है यो कम्पनी चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले थोरै किनेँ। इनकेस भोलि 7-8 हजार गइहालेछ भने पनि मलाई रिग्रेट होइन, मलाई पश्चाताप चाहिँ नहोस् कि मैले किनिनँ, मैले किन्न सक्थेँ। हुन त मैले 3500तिरै यता यो दिन नै किन्ने सोचमा बनाइसकेको थिएँ क्या यो दिन नै, तर हेर्नुहोस् त मैले यो 3-4 दिन मजाले होल्ड गरे भए त अहिले त मसँग कति पर्सेन्टको वृद्धि भइसक्थ्यो होइन। ल यो दिन मैले किनेको भए मैले लगभग 3500तिर पाइरहेको थिएँ क्या, 3500 3400तिर मैले देखेको, किन्न पनि आँट गरेको थिएँ होइन। त्यसपछि हेर्नुहोस् त लगभग 3वटै सर्किट त हो नि यो तिनवटा होइन, चाहिँ 30% मैले आजै पाइसकेको हुन्थेँ र आज खातामा पनि आइसकेको हुन्थ्यो होइन, आज सेल गर्न पाउँथेँ मैले 30%मा। हुन त म गर्दैन थिएँ, त्यही पनि हो। त्यही यस्तै सिचुएसन भोलिको दिनमा अझै सर्किट आयो भने त्यस्तो नहोस् भन्ने भएर मात्र मैले आज किने हो है।
किनभने अब योभन्दा अगाडि यतातिर किन्ने लगभग अप्सन नै थिएन, किनभने यतातिर किन्नै मिलेको थिएन। यो दिनदेखि बल्ल आम जनताहरूले थोरै थोरै किन्न सकेका हुन् होइन। अब किने भन्दा पनि यो दिन त धेरै जस्तोले बेच्नु भयो र यहाँनिर किन्ने धेरै जस्तो चाहिँ स्टिल ब्रोकरहरू नै हो क्या, जसले चाहिँ पहिल्यै अर्डर राखिरहेको हुन्छन्, उहाँहरूले किन्न पाउनु भएको हो। आम लगानीकर्ताले पनि किन्नुभयो म मान्छु होइन, तर यतातिर किन्नेहरू चाहिँ धेरै जस्तो चाहिँ आम लगानीकर्तै हो क्या। सो यतातिर चाहिँ अब हेरौँ भोलि पर्सि नै बढिदियोस् भन्ने आशा छ होइन। अनि करेक्सन जहिले आउँछ त्यति बेला फेरि किनौँला। अहिले चाहिँ तपाईँहरूसँग पनि त्यस्तै रणनीति छ भने किन्नुहोस् होइन। तपाईँले भोलि पर्सि घटेर 1000 तल घटे पनि म अझ थप्न सक्छु भन्ने मेन्टालिटी छ भने चाहिँ किन्न सक्नुहुन्छ। फेरि यहाँनिर अहिले 4-5 हजारमा किन्न सक्नुहुन्छ अरे होइन। अब भोलि 7,000 पुग्यो भने त 10 किता किन्नलाई नै 70,000 चाहियो नि त। त्यो त्यस्तो खालको स्केलमा हुनुहुन्छ भने चाहिँ यो ठुलो स्क्रिप्टभन्दा टाढै बस्नु भन्छु म चाहिँ होइन। त्यस्तो केसेसमा चाहिँ किन ठुलो स्क्रिप्टमा आइहाल्ने होइन। अब थोरै मूल्य भएको स्क्रिप्टहरू पनि छ, एसवाइपी छ होइन, एसवाइपिएनएल छ। यसमा करेक्सन पनि हेर्नुहोस् त मजाले यहाँसम्म पुगेको बजार अहिले लगभग यतातिर कन्सोलिडेट गरिरहेछ, यो पनि खुम्चेको छ होइन। यसले ब्रेकआउट दियो भने चाहिँ खत्रै बढेर जान्छ, नत्र यो केही टाइमसम्म यतै स्टेबल बस्नेवाला छ है, त्यस्तो खालको छ। त्यही भएर हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भन्न चाहे सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।